नेपालमा सन् 1996मा 5 वर्ष मुनिका बच्चाको मृत्युदर 139 रहेकोमा घटेर सन् 2016मा 39 पुगेको थियो। यस्तै एक वर्ष मुनिका शिशुको मृत्युदर 93बाट घटेर सन् 2016मा 32 पुग्यो भने एक महिनाभित्रका नवशिशुको मृत्युदर 58बाट घटेर सन् 2016मा 21 पुगेको थियो। यी तथ्याङ्कले नेपालमा बच्चाको मृत्युदरमा क्रमशः सुधार हुँदै गएको देखाउँछ। शिशु मृत्युदर केही घटाउन सकिए पनि पर्याप्त नभएको काठमाडौँको थापाथली स्थित परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालका निर्देशक डाक्टर श्रीप्रसाद अधिकारीको भनाइ छ। उनी भन्छन्,
1000 जनामा 21 जना बच्चाको मृत्यु भनेको पनि राम्रो होइन। अन्य डेभलप कन्ट्रीहरूमा न्युनाटल डेथ रेट 1-2 भन्दा बढी हुँदैन। यो हाम्रो चाहिँ नेपालमा चाहिँ यो न्युनाटल डेथ रेट धेरै वर्षदेखि एउटैमा बसिरहेको छ, घटेको छैन।
जन्मको पहिलो 28 दिनभित्रका शिशुलाई नवजात भनेर बुझिन्छ। नेपाल जनसाङ्ख्यिकीय तथा स्वास्थ्य सर्वेक्षण 2022 अनुसार नेपालमा 79% जीवित बच्चाहरू स्वास्थ्य संस्थामा जन्मिएका छन्। तीमध्ये 62% सरकारी स्वास्थ्य संस्थामा जन्मिएका छन्। अझै पनि 19% बच्चाहरू घरमै जन्मिने गरेको तथ्याङ्कले देखाएको छ। यदि नवजात शिशु जन्मेको 7 दिनभित्रमा मृत्यु भएमा शीघ्र नवजात शिशु मृत्यु भनिन्छ। नवजात शिशुको मृत्यु हुनुमा विभिन्न कारण मानिएका छन्। परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालका निर्देशक डाक्टर अधिकारीले भने,
प्रसव व्यथामा भएका महिलाहरूको एकजना नर्सिङ स्टाफले 5 जना 7 जना हेर्न थालेपछि त्यो क्वालिटी त आफै घट्दै जान्छ, गुणस्तर त। त्यो भएपछि कहिलेकाहीँ बच्चाको ढुडी घटिदिन्छ र बच्चा डेलिभरी गर्नु पऱ्यो, बच्चाले दिशा खाइदिन्छ। कहिलेकाहीँ अब तुरुन्तै अपरेसन गर्दा गर्दा गर्दै पनि बच्चाको अवस्था राम्रो हुँदैन। कतिपय अवस्थामा हामीले इक्विपमेन्टहरूको कमी, कम्तीमा 15 बेड चाहिँ भेन्टिलेटर सहितको चलाउनुपर्छ भनेर मैले लागेको, तर हामीसँग स्रोतै छैन। एनआइसियु अपग्रेडको लागि भनेर कुनै आर्थिक स्रोत जुटाउन नसकेको हुनाले अब यसलाई मैले अगाडि बढाउन पनि सकेको अवस्था छैन।
अधिकांश नवजात शिशुहरूको मृत्यु जन्मेको 24 घण्टाभित्र हुने गरेको चिकित्सकहरू बताउँछन्। नवजात शिशुको राम्रो हेरचाह नभएमा मृत्यु हुने सम्भावना बढी हुने गर्दछ। अर्कोतर्फ महिलाले पनि गर्भावस्थामा स्वास्थ्यको विशेष ख्याल राख्नुपर्ने र पर्याप्त पोसिलो खानेकुरा खानुपर्ने चिकित्सकहरूको भनाइ छ। नवजात शिशुलाई बचाउन विभिन्न उपाय अवलम्बन गर्न सकिने बताउँछिन् बाल रोग विशेषज्ञ डाक्टर कल्पना उपाध्याय सुवेदी।
मृत्यु कहिले हुन्छ भनेर हेर्दाखेरि जन्मेको 24 घन्टाभित्र म्याक्सिमम हुन्छ होइन। सुत्केरी हुनुभन्दा अगाडिदेखि नै आमाको स्वास्थ्यमा बढी ध्यान दिनुपर्छ। आमाले रेगुलर स्वास्थ्य जाँच गराउने, त्यसपछि कुनै समस्या छ भने टाइममै त्यसको आइडेन्टिफाई गरेर त्यसको उपचार गर्ने। अर्को कुरा आमाले पनि आफ्नो डाइटमा पनि ध्यान दिनु पर्यो होइन, रेस्ट पनि त्यतिकै जरुरी छ। अनि जन्माउँदाखेरि शिशुको अब सुत्केरी पनि स्वास्थ्य संस्थामै गराउने। अर्को अब स्वास्थ्य संस्थामा गराए पनि हाम्रो चाहिँ कमसेकम 24 घन्टा स्वास्थ्य संस्थामा भर्ना भएर बस्नुपर्ने हो, किनभने हाम्रो 24 घन्टाभित्र शिशु मृत्यु दर बढी देखिएको भएर त्यो बेला अलिक बढी निगरानी चाहिन्छ। तर अब कतिपय ठाउँमा 8 घन्टा 10 घन्टामै पनि डिस्चार्ज गरिन्छ। अब त्यो कुरा पनि कहिले स्वास्थ्य संस्थाको कारणले गर्दा पनि हुन सक्छ डिस्चार्ज। त्यसैले अब त्यो अलिक जनचेतनाकै कुरालाई बढी ध्यान दिनुपर्छ।
पछिल्लो तथ्याङ्क अनुसार प्रत्येक 1000 जीवित जन्ममा 21 नवजात शिशुको मृत्यु हुने गरेको छ, जुन सन् 2016 देखि स्थिर रहँदै आएको छ। दिगो विकास लक्ष्य अनुसार सन् 2030 सम्ममा नवजात शिशु मृत्युदर प्रति हजार जीवित जन्ममा 12 जनामा सीमित राख्नुपर्नेछ। नवजात शिशुको मृत्यु हुन नदिने अवस्था निर्माणका लागि विश्व स्वास्थ्य संगठनको रणनीति अनुसार विभिन्न कार्यक्रम सञ्चालनमा रहेका छन्। तर स्वास्थ्य संस्थाहरूले थुप्रै समस्या र चुनौती भोगिरहेको पाइन्छ। गर्भवती महिलाहरूको प्रसव पूर्व हेरचाह गर्ने दक्ष जनशक्तिको अभाव, स्वास्थ्य सुविधामा पर्याप्त पहुँच नपुग्नु, जनचेतनामा कमी लगायत समस्या सबैभन्दा बढी छन्। बच्चाको मृत्युदर घटाउने लक्ष्य पूरा गर्ने आधार के छ भन्ने प्रश्नमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी भन्छन्,
तुलनात्मक रूपमा जति चाहिँ बनाले हाम्रो दिगो लक्ष्य चाहिँ थियो त्यो लक्ष्य चाहिँ पुरा गर्न सक्ने गरी चाहिँ सुधार भएको देखिँदैन। विभिन्न नीतिगत रूपमा र चाहिँ कार्यगत रूपमा, रणनीति रूपमा र कार्यनीति रूपमा चाहिँ कामहरू चाहिँ भइरहेका छन्। तर 2030 सम्ममा बाह्रमा झार्नलाई भरि हामीलाई चाहिँ फलामको चिउरा चपाएकै जस्तो गाह्रो छ। किनभने हामीलाई चाहे अर्थ मन्त्रालयले दिने बजेट होस्, चाहे नेपाल सरकारले गर्ने सहजीकरण होस्, चाहे विभिन्न कृषि मन्त्रालय, महिला बाल विकास मन्त्रालयसँगको सहकार्यले चाहिँ अलिकति चाहिँ गाह्रो गरी बनाएको छ, तर गर्नै नसकिने भन्ने स्थितिभरि होइन।
बच्चाको मृत्युदर घटाउने पहलमा सरकारी तहबाट विभिन्न पहल भइरहेको पाइन्छ। सो मध्ये पोषण कार्यक्रम पनि एक हो। स्थानीय तहहरूले पोषण कार्यक्रम सञ्चालन गरिरहेका छन्। तर यस्ता कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा समस्या देखिँदा शिशुको मृत्युदर घटाउने लक्ष्यमा चुनौती देखिएको सम्बद्ध अधिकारीहरूको भनाइ छ। त्यसमाथि बेला बखतमा स्वास्थ्य संस्थामा देखा पर्ने लापरवाहीले पनि नवजात शिशुको मृत्यु हुने गरेका छन्। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।